बारेमा थोरै अपडेट यहाँहरूलाई गरौँ। घटना कसरी भयो, कहाँ भयो, कता भयो, कसरी भयो भन्ने कुरालाई लिएर र अरू तयारी कम्युनिटीले के गर्दैछ त अहिले भन्ने विषयमा पनि धेरैलाई चासो छ र हामीले के गर्नुपर्छ समाजमा, ती सबै विषयका कुराहरूलाई हामी समेट्नेछौँ। र म यतातिर लिएर जाँदैछु हाम्रो अहिले कुरा गर्न लाग्नुभएको व्यक्तित्वतिर। यहाँ मेरो अगाडि हुनुहुन्छ इन्जिनियर ठाकुर, हाम्रो ठाकुर ढकालजी, र उहाँ चाहिँ यहीँ हर्नन निवासी हुनुहुन्छ र यो घटनामा अहिले जुन संलग्न हुनुभएका व्यक्ति हुनुहुन्छ उहाँको आफन्त पनि हुनुहुन्छ र रेशम बजगाईँजी जो बित्नुभएको छ उहाँको आफन्त पनि हुनुहुन्छ। र ठाकुर सर, यो एउटा साह्रै दुःखद घटना सुन्नमा आयो र यो घटना भएको छ, हामी अहिले फेस गरिरहेका छौँ यहाँ भर्जिनिया क्षेत्रमा। हुन त यो कम्पेरिटिभली एउटा सुरक्षित एरिया भनिन्थ्यो, त्यही पनि अब एउटा भैपरि आउने घटनाको रूपमा यस्तो घटना हुन गयो, दुःखद घटना। र तपाईँको आफन्त व्यक्ति पनि हुनुहुँदो रहेछ उहाँ। अलिकति यो उहाँको बारेमा थोरै बताइदिनुहोस् न, धेरैलाई जिज्ञासा छ कि कस्तो व्यक्ति हुनुहुन्थ्यो, कहाँबाट आउनुभएको थियो, को हुनुहुन्छ भन्ने तरिकाको पनि थियो, थोरै बताइदिनुहोस् न सर।
हजुर, अब हामी एकदमै स्ट्रेसफुल सिचुएसनमा छौँ।
हजुर सर।
त्यस कारणले धेरै कुरा सेयर गर्न त म अहिले सक्दिनँ नै।
हजुर।
मुख्यतः अब
र प्राइभेसीको हिसाबले पनि धेरै प्राइभेसी नजाओस् भन्ने तरिकाले पनि जति भन्न मिल्ने कुरा।
मुख्य कुरो अब हामीलाई आज बिहान नोटिस आयो र ग्यास स्टेसनमा जहाँ चाहिँ ऊ हप्ताको एक दिन काम गर्थ्यो त्यो ठाउँमा घटना भयो र त्यो ठाउँमै अब मृत घोषणा गरियो भन्ने कुरो चाहिँ हामीले डिटेक्टिभबाट थाहा पायौँ र हामीले डिटेक्टिभबाट धेरै इन्फर्मेसन पाइसकेका छैनौँ र हामीले बडी पनि देखेका छैनौँ।
हजुर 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 सर। हजुर।
र अहिले चाहिँ हामी साथीभाइहरूसित सरसल्लाह सम्पर्क गर्ने र कसरी अब यो पारिवारिक स्ट्रेसलाई कम गर्न सकिन्छ, कसरी न्यून गर्न सकिन्छ त्यो विषयमा गरिराखेका छौँ।
हजुरको कस्तो नातेदार हुनुहुन्थ्यो उहाँ?
मेरो मामाको छोरा हो।
मामाको छोरा हुनुहुन्थ्यो।
हजुर, मेरो भाइ हो।
हजुर। अनि जस्तो उहाँ चाहिँ गोर्खाबाट भरतपुरमा सर्नुभएको थियो होइन सर?
हजुर, हामी हो हामी हो गोर्खामा थियौँ, गोर्खामा जन्मिएको हो पहिला।
गोर्खा केराबारीमा जन्मिनु भएको र चाहिँ अहिले भरतपुर सर्नुभएको थियो र यहाँ अमेरिका आउनुभएको कति भएको थियो उहाँ?
हजुर हजुर, भरतपुर। हजुर, सेप्टेम्बरमा आएको हो, एक वर्ष पनि भएको छैन।
एक वर्ष पनि भएको छैन। उहाँको पारिवारिक अवस्था कस्तो छ सर अलिकति यहाँ?
अब पारिवारिक अवस्था नेपालमा पनि नाजुक नै छ।
हजुर
अब यहाँ पनि अब बाहिर स्टोरमा काम गरेर खाने नाजुक नै छ भन्नु पऱ्यो।
हजुर
त्यस कारणले हामीले एउटा गोफन्ड एकाउन्ट क्रिएट गरेका छौँ यहाँहरूको सरसहयोगको लागि र त्यो एनआरएन भर्जिनिया च्याप्टरले लिड गरेको छ त्यसलाई।
हजुर
म त्यो एनआरएन भर्जिनिया च्याप्टरलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले पनि जति सक्नुहुन्छ यहाँ रेशमको परिवारलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर। सो यहाँ भर्जिनिया एनआरएन च्याप्टरले खोलेको गोफन्ड अकाउन्टको लिङ्क चाहिँ अब सार्वजनिक हुँदैछ, सबै साथीभाइ भएको ठाउँमा यो पुर्याइँदैछ।
हजुर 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 हजुर, यो फेसबुकमा अहिले स्टार्ट भएको छ।
हजुर हजुर।
त्यसका
पनि पछाडि म यसमा त्यो लिङ्क हालिदिने कोसिस गर्नेछु सर।
हजुर, धन्यवाद।
र उहाँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
उसको श्रीमती, छोरी 5 वर्षको छ, त्यति नै हो यहाँ भएको।
हजुर, त्यति नै हो।
नेपालमा भरतपुर बस्नुहुन्छ।
हजुर हजुर सर, यो गोफन्ड एनआरएनले लिड गरेको गोफन्डको अकाउन्ट भन्नुभयो सरले, र यो अहिले एनआरएनकै अध्यक्ष, हाम्रो भर्जिनिया च्याप्टरको एनआरएनको अध्यक्ष यहाँ हुनुहुन्छ। अलिकति ठाकुर सरबाट म यतातिर गोविन्द सुवेदीजी जो एनआरएन भर्जिनिया च्याप्टरको अध्यक्ष हुनुहुन्छ र यो गोफन्डको लिङ्क अहिले क्रिएट गरेर भर्खर सार्वजनिक गरिएको छ, यो विषयमा अलिकति यो अपिल गर्ने तरिकाले कस्तो के भन्न चाहनुहुन्छ गोविन्दजी?
होइन, अब यो एकजनालाई परेको दुःखद घडीमा अब हामीले किन सहयोग नगर्ने, एनआरएन भर्जिनिया एनआरएन सहयोग गर्ने भावनाले नै हामीले एउटा अब गोफन्ड क्रिएट गरेका छौँ र यो गोफन्डबाट जति पनि कलेक्ट हुन्छ 100% भिक्टिम भन्नाले उहाँको परिवारलाई जान्छ।
हजुर
र यो अहिले अब यो गोफन्ड पनि हामीले 13 दिनसम्मलाई राखेको छौँ। 13औँ पुण्यतिथिमा चाहिँ जति कलेक्ट हुन्छ त्यो पैसा चाहिँ उहाँको अब छोरी र उहाँको श्रीमतीलाई चाहिँ हामीले अब जिम्मा लगाउँछौँ।
हजुर। त्यसो हुँदा अब सबैले चाहिँ एउटा हतार गरेर यसमा चाहिँ 13 दिनभित्रमा चाहिँ आफूले गर्न सक्ने डोनेसन गरिदिनु हुन अनुरोध गर्नुहुन्छ होइन तपाईँले?
त्यो एकदम एकदम मैले चाहिँ अब भर्जिनियाको एनआरएनको तर्फबाट र भर्जिनियाको सबै साथीहरू र सकेसम्म अमेरिकामा बस्नुहुने कुनै पनि स्टेटमा बस्नुहुने साथीहरूलाई पनि म आग्रह गर्छु र विदेशमा पनि जो एनआरएनबाट हामीले यो पहल गर्दैछौँ र हामीले अब एनआरएन हेल्प डेस्कलाई मैले भरे कन्ट्याक्ट गर्छु।
हजुर
यस्तो अवस्थामा हाम्रो हेल्प डेस्क पनि छ, हेल्प डेस्कले के कति सहयोग गर्न सक्छ र अहिले यो इमिडिएटली चाहिँ हामीले कसरी गर्ने भनेर सबै साथीहरूको सरसल्लाहबाट भर्जिनिया एनआरएनबाटै उठ्छ।
हजुर हजुर हजुर
मैले चाहिँ अब 100% त्यो चाहिँ अब हामीले अब उहाँको फ्यामिलीलाई यो 13औँ पुण्यतिथिमा 13औँ पुण्यतिथिको दिन पारेर जति भएको चाहिँ हामीले उहाँलाई हस्तान्तरण गर्ने हाम्रो योजना छ।
हजुर हजुर
जति सक्दो हुन्छ साथीहरूले यसमा चाहिँ सेयर गरेर जति सक्दो चाँडै उहाँलाई चाहिँ अब डोनेसन गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
हजुर हस्, धन्यवाद। अनि सर अलिकति पछाडिपट्टि फेरि यो क्लोजिङमा जस्तो कि अरू चाहिँ अब जस्तो डेड बडी त हामीले यहीँ दाह संस्कारहरू गर्ने भन्ने योजना भयो होइन,
हजुर, हाम्रो त्यही विचार छ। म उसको परिवारसित छलफल गरिरहेको छु यति बेला।
छलफल भइरहेको छ। र अन्य प्रहरी प्रशासनहरूसँग चाहिँ जस्तो यो बडी अब कहाँ राख्ने कसरी गर्ने भन्ने विषयहरूमा अलिकति के भइरहेछ त?
उनीहरूले अहिले मेडिकल टेस्टको लागि लगेका छन् र त्यो भोलि सायद त्यो मेडिकल टेस्ट सिद्धिन्छ।
हजुर
सिद्धिएपछि हामीले जतिसुकै बेला पनि बडी पिक गर्न सक्छौँ र फ्युनरल एरेन्ज गर्न सक्छौँ। त्यो कुरा भनेका छन् डिटेक्टिभहरूले।
हजुर हजुर
त्यति नै हो इन्फर्मेसन, त्यो ग्यारेन्टिड चाहिँ छैन भोलि बिहान आउँछ भन्ने कुरो। We are waiting to see.
त्यो पछाडि चाहिँ हामीले पब्लिकली कहाँ दाह संस्कार गर्ने कसरी गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो ठाउँमा आउनुहोस् भनेर हामी चाहिँ पछि जानकारी गराउँछौँ होइन सर, परिवारको तर्फबाट?
हजुर, हामी फेरि अपडेट गर्छौँ त्यो विषयमा। हजुर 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 हजुर। अनि अर्को कुरा म के भन्न चाहन्छु भने अहिले यो अब बिहानै न्युज सुनेर जो जति सयौँजना चाहिँ यहाँ हामीलाई भेट्न आउनुभयो, यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्छु।
हजुर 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 सर। र कुनै त्यस्तो पब्लिकमा अपिल गर्नुपर्ने त्यस्तो कुराहरू छ भने पनि अहिले डोनेसनको कुरा त आइहाल्यो, सरले भनिदिनु भयो हुन्छ परिवारको तर्फबाट।
हजुर हजुर, त्यति नै हो। हजुर हजुर,
र मिडियाहरू सबै साथीहरूलाई पनि कुनै केही अपिल छ कि सर?
यहाँहरूले सहयोग गरिदिनुहोस्, त्यही हो। किनभने अब उसको परिवार भर्खर अमेरिका आएको र निकै दयनीय छ, बच्चा सानो छ।
हजुर
यहाँहरूलाई त्यो पक्कै पनि
हजुर, प्राइभेसीहरूलाई ध्यान दिएर होइन, एउटा सहयोगको कुराहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएर गरिदिनु हुन अनुरोध
याद हजुर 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 हजुर। अब खालि संवेदनाका शब्द र फोटो चाहिँ फेसबुकमा पोस्ट नगरेर बरु चाहिँ कति सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गर्नेतिर चाहिँ बढी गर्नुभयो भने त्यसले बढी हामीलाई फाइदा गर्छ।
हो। ज्यादा त्योभन्दा हजुर गो फन्डको लिङ्कहरू चाहिँ एकअर्काले सेयर गरिदिउँ होइन, त्यो कुरा।
हजुर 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 हजुर।
अनि जस्तो एकजना यहाँ मसँग अर्को साथी हुनुहुन्छ, उहाँ पनि नेपालबाट भर्खर भर्खरै आउनुभएको हो र त्यही ग्यास स्टेसनमा काम गर्नुहुन्छ होइन सर, गर्नुहुन्थ्यो।
हजुर सर, हजुर।
यहाँको शुभ नाम एकचोटि?
मेरो नाम सुभाष कुमार दाहाल, म दोलखाबाट हो। म यहाँ आएको 3 महिना मात्रै भयो र त्यो कम्पनीमा ग्यास स्टेसनमा काम गरेको 2 महिना भयो सर।
हजुर हजुर हजुर। त्यहाँ कस्तो थियो विशेष त शान्ति सुरक्षाको अवस्था चाहिँ इन जनरलमा अलिक के अप्ठ्यारै ठाउँ हो त्यो?
त्यो नर्मल्ली देख्दा त्यो भौगोलिक दृष्टिले त्यो अलि एकान्त नै छ सर। त्यहाँ नजिकै ब्याङ्क छ, ब्याङ्कमा पनि धेरैपल्ट त्यस्तो लुटपाटको प्रयास भयो, लुटेको भन्ने कुरा सुनियो। त्यो ग्यास स्टेसनमा पनि त्यहाँभन्दा अगाडि गन लिएर आएर मान्छेहरूलाई बाट पैसा लिएर जाने त्यसो पनि भयो भन्ने कुरा सुनियो। तर मलाई चाहिँ 2 महिना काम गर्दा एक दुईजना मान्छेहरू, दुई चारजना मान्छेहरू त्यस्ता आउँछन्, बेला बेलामा आउँथे। मलाई पनि बेला बेलामा त्यस्तो पटक पटक अलिकति एग्रेसिभ तरिकाले कुरा गरेको थिएँ।
हजुर
मैले त्यसमा रेस्पोन्स राम्रै रेस्पोन्स गरेँ, सायद त्यो कारणले होला मलाई चाहिँ भगवान्ले बचायो। मेरो हिजो स्केड्युल नभएको कारणले सायद, नत्र म पनि पर्थेँ होला। यो शोकसन्तप्त परिवारमा धैर्य धारणको कामना व्यक्त गर्दछु। उहाँ दाइ मेरै मै बस्ने बिल्डिङ, म यहाँ माथि बिल्डिङमा बस्छु, म त्यही रुममा बस्छु, त्यो माथिदेखि 302मा 1मा 303मा, उहाँ यहाँ तल बस्नुहुन्छ, एउटैमा बस्छौँ।
हजुर हजुर। यो उहाँको अपार्टमेन्टको झ्याल हो होइन र यो?
यो अपार्टमेन्टको झ्याल हो, यो उहाँको यो लिभिङ रुमको त्यो झ्याल हो।
हजुर, यहाँनिर र भित्रपट्टि उहाँको मिसेस हुनुहुन्छ भित्रपट्टि।
र ऊ त्यो माथि देखिने जुन बत्ती झिलिमिली भएको छ त्यो बिल्डिङमा म बस्छु।
हजुर हजुर
बिहान मैले यो खबर सुन्दाखेरि एकदमै नराम्रो लाग्यो। दाइ एकदम मिलनसार र एकदम राम्रो मान्छे हुनुहुन्थ्यो।
हजुर
उहाँसँग पनि मेरो धेरै अगाडिदेखि परिचय भएको थिएन, मात्र 3 दिन 4 दिन अगाडि परिचय हुँदाखेरि उहाँ एकदम राम्रो लागेको थियो।
हजुर हजुर
राम्रो मान्छेलाई भगवान्ले छिटै लग्दो रहेछ। एकदम दुखित भएको छु सर।
हो। दर्शकहरू, अहिले हामीले थोरै जानकारी गराउने कोसिस गऱ्यौँ। हाम्रा विशेष त हाम्रा नेपाली साथी भाइ यही क्षेत्रमा बस्नुहुने चाहिँ रेशम बजगाईँ, जो गोर्खामा जन्मिनु भएको थियो, गोर्खा केराबारीमा जन्मिनु भएको थियो र जो चाहिँ त्यहाँबाट बसाइँ सरेर भरतपुर जानुभएको थियो र 9 महिना अगाडि मात्रै अमेरिका आउनुभएको थियो।
उहाँको मिसेस केही वर्ष अगाडि नै आउनुभएको भए तापनि उहाँ भर्खरै अमेरिका आउनुभएको थियो र यहाँको विभिन्न हावापानी, अमेरिकाको वातावरण बारेमा बुझ्ने जान्ने एउटा त्यो काम गरिरहनु भएको थियो उहाँले। त्यो हुँदाहुँदै हिजो उहाँ एकजना मात्रै हिजो राति त्यहाँ ग्यास स्टेसनमा यो फ्रेङ्कलिन फार्म भन्ने यो हर्नन भर्जिनियाको
13,300 ब्लक नम्बर।
13,300 ब्लक नम्बरको त्यो बिजनेसमा चाहिँ एक्लै हुनुहुन्थ्यो। राति यो 1:15 बजे यो घटना भयो, बिहानी पखको रातमा। त्यस कारणले यो घटनाको बारेमा धेरै जानकारीहरू चाहिँ अब यहाँको पुलिस अफिसरहरू, डिटेक्टिभ अफिसरहरूले दिइसकेको छैन। तर पनि मैले अघि यहाँहरूलाई देखाएँ, हाम्रो ठाकुर ढकालजी जो उहाँको भान्जे दाई हुनुहुन्छ मृतकको, उहाँले यो सम्पूर्ण कुराहरू अहिले गरिरहनु भएको छ। र चाहिँ भर्जिनिया च्याप्टरले, भर्जिनिया एनआरएन च्याप्टरले चाहिँ एउटा सहयोगको अपिल गरेको छ र त्यो सहयोगको अभियानतिर पनि हामीले एकातिर लाग्न जरुरी देखिएको छ भने आफू आफू हामी नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ काम गर्छौँ त्यस्ता किसिमका अप्ठ्यारा ठाउँहरू यदि छन् भने अलिकति आफूले पनि सुरक्षाको बारेमा एउटा चेतना लिने अथवा त्यस्ता कामहरू छोडेर एक दुई महिनाको तालिमै लिएर अरू काम गर्ने हो कि, अथवा चाहिँ त्यस्ता कुरालाई पनि त्यहीँ ती काममै पनि एउटा सुरक्षाको वातावरण के गरेर गर्न सकिन्छ होइन, एक किसिमको अवेरनेस, आफू कसरी सचेत हुने, लोयल हुने हो कि उनीहरूलाई चाहिँ गरिदिने हो कि होइन, त्यो किसिमको गर्ने तरिकाले हामी जानुपर्ने हुन सक्ला। यो थोरै जानकारीको लागि अहिले मैले लिएर आएँ, अरू धेरै कुरा त केही पनि छैन।
हजुर।
अब यो जसरी यहाँको अरू घटनाक्रमहरू हुँदै जान्छ त्यो पछाडि हामी अपडेट गर्ने नै छौँ। र अहिलेसम्म सुन्नमा आएसम्म चाहिँ 3जना त्यो अपराधमा संलग्न मुख्य मान्छे सहितको 3जनालाई चाहिँ पक्राउ गरेको भन्ने सुन्नमा पनि आएको छ।
अनि अब हामीले पनि त्यो दुई तिनजना सधैँ आइरहने मान्छे तिनै हुन् कि भनेर गेससम्म लगाउन सकियो, तर हामी यकिन गरेर भन्न सक्दैनौँ, किनभने जबसम्म प्रत्यक्ष रूपमा थाहा हुँदैन तबसम्म हामीले कसैलाई पनि निर्दोष बनाउन सकिँदैन, गर्न सकिँदैन।
यो त्यो बिजनेसको ओनरले चाहिँ के भनिरहेछ त अहिले? केही कन्ट्याक्ट भयो तपाईँहरूको? कसैले म्यानेजर, ओनर?
बिजनेसको ओनर भन्दा नि यो स्टेसन कम्पनीको भन्ने बुझियो, सुनको कम्पनी हेडक्वार्टरले गरेको छ।
सुनोको कम्पनी हेडक्वार्टरले नै म्यानेज गरेको बिजनेस भयो। हजुर,
भोलि एचआरको मान्छेहरू आउँदै हुनुहुन्छ 11 बजे, यहाँ काम गर्ने वर्करहरू सबैलाई राखेर केही कुरा भन्न चाहेको छ भनेर अहिले भर्खर मलाई यहाँको सिनियर म्यानेजरले फोन गर्नुभएको थियो।
हजुर,
म अर्को ठाउँमा पनि जब गर्छु, भोलि 11 बजेको लागि अपोइन्टमेन्ट बनाएको छ, म सायद त्यहाँ जान्छु।
ए
र अन्तिममा म के भन्न चाहन्छु भने मलाई एकदम खुसी लाग्यो। यहाँ म पनि नयाँ भएको कारण मलाई थाहा थिएन एनआरएन भन्ने हाम्रो एउटा आप्रवासी संस्था रहेछ, सङ्गठन रहेछ। सङ्गठन मार्फत यहाँ सरहरू आउनुभयो र अहिले तत्कालै एउटा गोफन्ड भन्ने फन्ड मार्फत सहयोगको लागि अपिल गर्नुभयो। मैले पनि भर्खर गोफन्ड मार्फत थोरै जति सकेँ त्यति डोनेट गरिसकेको छु र मैले फेसबुक मार्फत पेज सेयर पनि गरिसकेको छु।
सेयर पनि गरिसक्नु भएको छ।
र सम्पूर्णलाई मसँग जति कनेक्टेड साथीहरू हुनुहुन्छ, जति सक्नुहुन्छ हजुरहरूले पनि सक्दो सहयोग गरी उहाँको विस्थापित परिवारलाई स्थापित गर्न हेल्प गर्नुहुन्छ भन्ने मेरो अन्तिम चाहना छ सर। हस् त, धन्यवाद सर।
हस् हस्, धन्यवाद। र दर्शकहरू देखिहाल्नुभयो यहाँ यही स्थानमा जहाँ यो घटना भएको थियो, जहाँ उहाँको परिवारहरू बस्नुहुन्छ, घटना भएको स्थलभन्दा पनि यो उहाँको रेसिडेन्सी स्थलमा हामी अहिले आएका छौँ र यताका समुदायका व्यक्तित्वहरू सबै भेला भएर के गर्ने कसो गर्ने त्यो कामहरू पनि यहाँ सरसल्लाह भइरहेको छ। र चाहिँ यो दुःखको घडीमा हामी सबैले एउटा चाहिँ साहस, आत्मबल र विश्वास लिएर अगाडि बढौँ। यी नेप्लिज हेरिदिँदै गर्नुहोला। बिहान हाम्रा सहकर्मी मित्र विजय थापाजीले केही लाइभ गर्नुभएको थियो घटना स्थलमा गएर र सुरु सुरुमा आएका कतिपय सूचना घटनाहरू कतिपय तथ्यपरक नभएका पनि हुन सक्छन्, कहिलेकाहीँ पत्रकारिता गर्दै गर्ने सिलसिलामा त्यस्ता गल्ती कमजोरीहरू पनि हुन सक्छन्। त्यस्तो केही भएको छ भने अथवा चाहिँ कुनै प्राइभेसीहरू विषय काहीँ केहीमा हुन गएको छ भने हामीलाई क्षमा गरिदिनु होला। र समाजका सम्पूर्ण साथीहरूले एक किसिमले एउटा ऐक्यबद्धता जनाएर यस विषयमा नेपालीहरूको एकता जनाएर यो सहयोगको अभियानमा, डोनेसनको अभियानमा पनि सहभागी भइदिनु हुनेछ भन्ने विश्वास गर्दै म गुणराज लुइटेल पनि अहिले यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।